नमस्कार, नमस्ते नेपाल र भीम क्रिएसनको संयुक्त प्रस्तुति नमस्ते नेपाल सोको आजको यस विशेष अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ दीपक शर्मा र आज हामीले हाम्रो कार्यक्रममा एकजना त्यस्ता पाहुनालाई निम्ताएका छौँ जसले अस्ट्रेलियामा बसेर पनि आफ्नो काम, घर र समयलाई म्यानेज गर्दै नेपाली गीत सङ्गीतमा आफ्नो कदम राख्नुभएको छ। उहाँ हुनुहुन्छ पप गायिका स्मृति पोखरेल। आउनुहोस्, उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। स्मृतिजी, यहाँलाई नमस्ते नेपाल सोमा स्वागत छ।
नमस्ते।
अस्ट्रेलियामा बसाई सरेर आएको कति भयो?
भन्नुपर्दा त म चाहिँ 2007मा स्टुडेन्ट भिजामा सिडनी आएको भने चाहिँ 2017 भने चाहिँ अलमोस्ट 10 इयर्स भइसक्यो। म स्टुडेन्ट भिजामा अकाउन्टिङ पढ्न आएको थिएँ पहिला।
अकाउन्टिङको विद्यार्थी स्टुडेन्ट भिसामा आएको, यो गीत गाउने रहर कहाँबाट जाग्यो, कहिलेबाट?
खासै म बच्चादेखि खासै गीत गाउने भन्दा नि मलाई चाहिँ डान्स गर्नमा, एक्टिङ गर्नमा अलिक रुचि थियो होइन। बच्चादेखि बाल कार्यक्रमहरूमा भाग लिने, पहिला पहिला पनि ब्युटी पेजेन्टहरूमा जान्थेँ म, नेपालमै पनि पार्टिसिपेट भइरहेको हुन्थेँ। तर एउटा जस्तो एउटा भित्रदेखिको एउटा जाँगर हुन्छ नि, एउटा मेरो जुन मेरो इच्छा, जुन इन्ट्रेस्ट हुन्छ नि, त्यो चाहिँ एउटा रहिरहेको रहेछ ममा भनौँ न। अनि पछि एकैचोटि अब नेपालमा गएर एउटा भिडियो सुट गरेपछि मलाई त एकदम गीत गाउने सोख चल्यो कि के गर्ने गर्ने भन्दा गीत गाउने भन्दा एउटा गीत गाउने दुइटा भन्दा भन्दा एउटा एल्बम र जुन चाहिँ मेरो फर्स्ट एल्बम सर्वस्मृति बजारमा लिएर आएँ जनवरी 2015मा।
अनि त्यसपछि अर्को एल्बमतिर लाग्नुभयो?
हजुर, त्यसकै नेक्स्ट इयरमा चाहिँ एक वर्षभित्रमा मैले अर्को पप स्टार भन्ने एल्बम पनि रिलिज गरेँ।
यो रहरै रहरमा यो फिल्डमा छिर्नुभयो या कुनै आधिकारिक यसका कोर्सहरू, सङ्गीतका क्लासहरू लिएर आउनुभयो?
हजुर, म अहिले खास कुनै पनि कोर्स क्लास लिएर म छिरेको होइन, किनभने म चाहिँ ममा एउटा प्यासन चाहिँ छ तर पेसेन्स भन्ने चाहिँ छैन क्या ममा एउटा। मलाई केही कुरा गर्नु पऱ्यो भने हुक क्रुक नो म्याटर मलाई त्यो गर्नै पर्छ। केही कुरामा लाग्यो भने, अब केही कुरा दिमागमा आयो भने okay, if I want to do I will do it टाइपको छ कि मेरो दिमागले त्यस्तै गर्छ भनौँ न। सो अलि यतिकै मैले खास हबीको रूपमा स्टार्ट गरेको थिएँ होइन, तर यति धेरै यहाँसम्म जान्छु भनेर चाहिँ मैले सोचेको थिइनँ।
र अहिले हामी देख्न सक्छौँ तपाईँ सामाजिक सञ्जालमा होस् या अन्य टिभी सो कार्यक्रम होस् या देश विदेशमा पनि कन्सर्टको लागि निकै व्यस्त देखिनुहुन्छ। सोच्नु भएको थियो यत्तिको व्यस्त हुनुहुन्छ र देश विदेशमा गएर मैले यस्ता कन्सर्टहरू गर्न सक्छु भनेर?
मैले लाइफमा यस्तो कुरा त एक्सपेक्टै गरेको थिइनँ, किनभने म आज कि अब एकछिनको 1 आवरपछि के हुन्छ भनेर म एक्सपेक्ट गर्ने मान्छे पनि होइन, म सोच्दा पनि सोच्दिनँ लाइफमा होइन। जे हुन्छ I just go with the flow. र यति धेरै लाइक माया पाउँछु, मलाई यति धेरै माया गर्नुहुन्छ, मेरो शुभचिन्तकहरू यति धेरै हुनुहुन्छ, मेरो गीतलाई मन पराइदिनुहुन्छ, मलाई माया गरिदिनुहुन्छ भनेर मैले त यति धेरै कल्पना गरेको थिइनँ। तर भनौँ न, भगवान् देता है त देता छप्पट फाड्के भन्ने एउटा छ नि, कहिलेकाहीँ सायद मेरो भाग्य राम्रो कि मेरो लकले मलाई साथ दिएको भनौँ न।
सबभन्दा पहिला तपाईँले कहाँको स्टेजबाट सुरु गर्नु आफ्नो पर्फर्मेन्स पहिलो याद छ केही?
हजुर, एकदम याद छ। मैले एल्बम सक्ने बित्तिकै चाहिँ नेपालमा मैले फर्स्ट सो चाहिँ एउटा नेपालबाट स्टार्ट गरेँ होइन, नेपालको तिज, तर तिजको प्रोग्रामबाट स्टार्ट गरेँ। पछि चाहिँ अनि फर्स्ट इन्टरनेसनल चाहिँ मैले अस्ट्रेलियामा पर्थमा नमस्ते नेपालको सोबाट चाहिँ मैले आफ्नो फर्स्ट इन्टरनेसनल एन्ट्री गरेँ भनौँ न।
त्यहाँदेखि अहिलेसम्मको यात्रा आउँदा आउँदै तपाईँलाई कहिले लागेन कि म यहाँ किन बेकारमा आएछु?
मलाई त यो सिङ्गिङ गर्न थालेदेखि, मिडियामा आएदेखि होइन, मलाई एउटा पनि मोमेन्ट मैले रिग्रेट गरेको मोमेन्ट नै छैन, रिग्रेट गर्ने ठाउँ नै छैन। इनफ्याक्ट होइन, म यति ह्याप्पी छु कि अहिले त मलाई यस्तो लाग्छ, म पहिला लाइक हुन्छ नि स्टुडेन्ट 10 इयर्स अगाडि सायद मैले किन रङ डिसिजन गरेँ, मैले विदेश आउने डिसिजन किन गरेँ जस्तो लाग्छ आफूलाई होइन। सायद म नेपालमै भएको भए अझै धेरै गर्न सक्थेँ जस्तो लाग्छ कि मलाई। अहिले पनि एउटा झन् देशको झन् झन् माया लागेर आउने, झन् झन् एउटा हुन्छ नि त्यहाँ नेपालमा बसेर चाहिँ केही गरौँ भन्ने एकदमै धेरै देशभक्ति चाहिँ झन् जाग्दो रहेछ विदेशमा बसेर यस्तो काम गर्दाखेरि।
यत्र गीत कन्सर्ट गर्नुहुन्छ, देश विदेशमा हप्तै पछि महिनै पछि गइराख्नुहुन्छ, यो टाइम कसरी मिलाउनुहुन्छ अस्ट्रेलियाको काम, घर र देश विदेशको यात्रा?
हजुर, अब टाइम त खासै हामी जो पनि मान्छे छौँ नि, प्राणी छौँ नि हामी यो संसारमा, खास भने बिजी भन्ने कुरा कोही पनि खास त्यस्तो बिजी हुँदैन कि जसले आफ्नो टाइमलाई आफै म्यानेज गर्न नसकोस् त भन्ने कुरा हो होइन। बिजी छु, यो छु, तर प्रायोरिटी के छ आफ्नो लाइफमा होइन? अब कसरी आफ्नो फ्यामिलीलाई टाइम मिलाउने, कसरी घर मिलाउने, जसरी कामलाई टाइम मिलाउने, कसरी र मेरो आफ्नो कन्सर्टलाई टाइम मिलाउने, प्लस रेकर्डिङहरू भयो, अरू सुटिङ भयो, सायद त्यो चाहिँ एउटा गुड ब्यालेन्स, जसरी हामी लाइफलाई एउटा ब्यालेन्स गरेर लान्छौँ नि, डाइट ब्यालेन्सदेखि लिएर लाइफको एभ्री पार्ट ब्यालेन्स गर्छौँ नि, त्यसरी नै यो कुरालाई पनि एउटा चाहिँ ब्यालेन्समा लग्यो भने चाहिँ I don't think it's very hard के।
यसमा घर परिवार र साथीभाइको कतिको सपोर्ट छ?
सपोर्ट त कस्तो हुन्छ भने फ्यामिलीको त there is always support होइन, मलाई जहिले पनि फ्यामिलीको सपोर्ट छ। अब साथीहरूमा कोही साथीले सपोर्ट गर्नुभएको छ, कोही साथीले सपोर्ट गर्नुभएको छैन। कति मेरो साथीहरू, पुरानो साथीहरूले मलाई, हामी फेसबुकमा थियौँ, अहिले फेसबुकमा फ्रेन्ड छैनौँ होइन, कतिले सपोर्ट गरेको छ पनि छैन पनि।
यो स्टेजसम्म आइपुग्दा कतिवटा कन्ट्री तपाईँ घुमिसक्नुभयो त अहिले पछिल्लो समय?
हजुर, अहिले त खासै म्याक्सिमम् धेरै नै घुमिसकेको छु है। मलाई धेरै त यति भनेर चाहिँ थाहा छैन, तर मैले लाइक भनौँ न युरोपदेखि अमेरिकासम्म, प्लस उता अरबिक कन्ट्रिजहरू, दुबई, कतार, उता भयो मलेसिया, सिङ्गापुर भयो, अस्ट्रेलिया भयो, जापान भयो, अब अरू अरू प्लस अब कन्ट्रिजहरू, अब मलाई अब जस्तै अब मेरो नेक्स्ट भनेको मालदिप्स छ, श्रीलङ्का छ, लाइक मोस्ट अफ the कन्ट्रिजमा चाहिँ जहाँ नेपालीहरू, नेपाली हाम्रो नेपाली समाज धेरै हुनुहुन्छ, त्यहाँ चाहिँ म पुगिसकेको छु धेरै नै।
सबभन्दा एकदमै मजा आएको, आफूलाई सेटिस्फ्याक्सन भएको सो चाहिँ कहिलेको लाग्छ?
एकदमै रमाइलो भएको मलाई चाहिँ एकदम रमाइलो चाहिँ अब हुन्छ नि, खास मेरो लागि सबै नै जुन ठाउँमा जान्छु, जुन कन्ट्रीमा जान्छु, जुन ठाउँमा कन्सर्ट गर्छु, मेरो लागि त्यहाँको अडियन्सहरूको माया जुन एउटा जो उहाँहरू मेरो गीतमा रमाउनुहुन्छ, मेरो लागि सबै नै हुन्छ नि, सबै नै एकदमै रमाइलो लाग्छ। तैपनि अलिकति भन्दाखेरि मलाई चाहिँ यो हाम्रो खाडी मुलुक देशहरू छ नि, त्यहाँ चाहिँ एकदमै धेरै मजा लाग्छ क्या त्यहाँ गीत गाउनु, किनभने त्यहाँ एकदम धेरै, एकदम धेरै माया गर्छु र मलाई एकदमै धेरै मेरो शुभचिन्तकहरू पनि धेरै त्यो कन्ट्रीहरूबाट बिलोङ गर्नुहुन्छ। सो मलाई चाहिँ हुन्छ नि जस्तो कतार, दुबईमा पर्फर्म गर्दा, मलेसियामा यति एकदमै धेरै माया पाएको फिल हुन्छ।
त्यहाँ पर्फर्म गरे मध्येको सबैभन्दा मनपर्ने गीत, कम्फर्टेबल गीत चाहिँ कुन हो तपाईँको?
मलाई त कम्फोर्टेबल त गीत त भनेको मेरो तिम्रो र मेरो कहानी, किनभने जुन गीतले मलाई एकदम धेरै चिनायो, जसको मिलियन भ्युज गयो, जसको एकदमै धेरै राम्रो फिडब्याक पाएँ मैले, जुनले गर्दा चाहिँ मेरो जस्तो गायकीमा एकदम धेरै कमजोरी भनेर मैले कमेन्ट पाउँथेँ, त्यो गीतले त्यो पनि एउटा अलिकति त्यसलाई अलिकति अलिकति लेभलसम्म अलिक हटाइदियो पनि, ए गाउन सक्ने रहेछ यस्तो प्याटर्नको गीत भनेर, त्यो चाहिँ मेरो पर्फेक्टली कम्प्लिट प्याकेज भयो भनौँ न, मेरो लागि एउटा मेरो लागि बनाएको गीत जस्तो भयो कि त्यो चाहिँ।
ओके, Could you please अलिकति त्यसको लाइन केही हामीलाई अहिले नमस्ते नेपाल सो हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरूको लागि दुई लाइन गुनगुनाइदिनु न।
यो चाहिँ हाम्रो सञ्जीव श्रेष्ठ दाईको लिरिक्स कम्पोज हो होइन, मेरो जस्तो सेकेन्ड एल्बम पप स्टारको गीत हो। एकदमै राम्रो भ्यू पनि पाएँ र एकदम धेरै फिडब्याक पाएँ, जसलाई चाहिँ एउटा ब्युटिफुल्ली एउटा पासाङ योङजन लामा दाईले प्रेजेन्ट गर्नुभयो नेपालमा डिरेक्सन गरेर। सो यसको एक टुक्रा है त। तिम्रो र मेरो यो कहानी, मस्त मेरो यो जवानी, सबै भए दङ्ग हेरी मेरो अङ्ग, रूपैको रानी भन्छन् मलाई, कोही छैन त्यस्तो सेक्सीमा जस्तो, गुलाबी ओठ मेरो मृग नयनी, पोखिँदैछ भरिएर मस्त जवानी।
अझै पनि अझै सङ्गीत सिकेर अझै बढी अगाडि बढौँ अथवा बढ्छु भन्ने केही योजना छ?
मैले चाहिँ एउटा अब चाहिँ बिस्तारै चाहिँ म सङ्गीतको चाहिँ म जिरो लेभलबाटै सिकेर अलिकति आफूलाई अलिकति निखार्ने प्रयास गर्छु भन्ने चाहिँ ममा एकदम त्यो फिलिङ आएर चाहिँ। तर अहिले घरले भने जस्तै त्यो यताउता, किनभने अहिले कन्सर्टले गर्दा फ्यामिली प्लस एभ्रिथिङ, फेरि रेकर्डिङ होइन, अब सुटले गर्दा चाहिँ अलिकति टाइम मिलिरहेको छैन।
ओके,
तर as soon as I get a beautiful time होइन, म चाहिँ सिक्नेवाला छु।
हामीले देख्न सक्छौँ तपाईँलाई सोसियल मिडियामा पनि कति तपाईँका फ्यानहरूले, कतिले स्मृतिजीले अलिकति सङ्गीतको क्लास लियो भने धेरै बेस्ट हुन्छ भनेर थुप्रै कमेन्टहरू पनि हामीले पाएका देख्छौँ। उहाँहरू फ्यानहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much होइन, मलाई एकदम धेरै माया गरिदिनु भएको छ यहाँहरूले, मेरो कमी कमजोरीलाई थाहा पाएर मलाई अगाडि बढाउन यहाँहरूको एकदम ठुलो हात छ। यहाँहरूको यसरी नै सपोर्ट मलाई चाहिरहन्छ। यहाँहरूले मलाई मेरो कमजोरीलाई झन् झन् हजुरले जति भनिदिनु भयो मेरो कमजोरी, मैले त्यति आफूलाई स्ट्रङ बनाउन सक्छु र आउँदो दिनहरूमा चाहिँ म एकदम आफ्नो राम्रो राम्रो गीतहरू लिएर आउनेछु।
ओके, गीत सङ्गीत बाहेक तपाईँ मोडलिङ र सिनेमातिर पनि अलिकति आफ्नो पाइला अगाडि बढाउनु भएको छ क्यारे?
हजुर हजुर,
मोडलिङ हुँदा हुँदै, मोडलिङ गर्दा गर्दै यो गीत सङ्गीतमा त लाग्नुभयो, त्यसपछि यो फिल्ममा जाने भूत कहाँबाट चढ्यो?
फिल्ममा खास यस्तो मुभीमा कस्तो भयो भने चाहिँ नेपालबाट एउटा राम्रो प्रोजेक्टको कुरा आयो होइन। रविन आचार्यजी जुन हाम्रो मुभीको प्रड्युसर र सिनेमेटोग्राफर हुनुहुन्छ होइन, उहाँको चाहिँ कुरा आयो, यस्तो यस्तो एउटा एकदम लिडिङ रोल छ होइन, एउटा एकदम राम्रो क्यारेक्टर छ, तपाईँलाई सुट हुनेछ भनेर मलाई उहाँले चाहिँ जसको उहाँ स्क्रिप्ट पठाउनु भयो, अनि मलाई एकदम राम्रो लाग्यो, च्यालेन्जिङ क्यारेक्टर लाग्यो। अनि जस्ट त्यो चाहिँ
के क्यारेक्टर छ तपाईँको त्यो?
मेरो चाहिँ अलिकति च्यालेन्जिङ छ, एउटा लेस्बियनको क्यारेक्टर गरेको छु होइन, अलिकति डिफ्रेन्ट, जुन चाहिँ I'm not lesbian है बाई the way, But त्यो लेस्बियनको क्यारेक्टर गर्दा मलाई एकदम रमाइलो लाग्यो क्या।
ओके, okay.
त्यो जुन आफू होइन होइन, त्यो कुरामा आफूलाई ढालेर त्यसरी आफूलाई प्रेजेन्ट गरेर एउटा जस्तै अगाडि बढ्न, एउटा च्यालेन्जिङ कुरा एक्सेप्ट गर्न र गाह्रो कुरालाई गर्न चाहिँ एकदमै रमाइलो हुने रहेछ जस्तो लाग्यो मलाई।
भनेपछि यी तिनै चिजलाई सँगसँगै लाने तपाईँको भावी योजना छ।
त्यस्तो होइन, मैले भने नि I just go with the flow होइन, अगाडि जे राम्रो आउँछ, मलाई जे चित्त बुझ्छ, मेरो मनबाट त्यो कुराले एक्सेप्ट गर्नु पर्यो, म गर्न सक्छु, मलाई इन्ट्रेस्ट हुनु पर्यो होइन। जबसम्म मलाई इन्ट्रेस्ट छ, जबसम्म मलाई एउटा प्यासन छ होइन, तबसम्म चाहिँ like I will take it. मेरो अगाडि राम्रो कुराहरू आउँछ भने why not, किनभने उमेरले कहिले पनि उमेर बढ्दैछ होइन, उमेर बढेपछि हाम्रो कहिले दिन बित्छ थाहा छैन होइन, तर अहिले राइट टाइममा राइट कुरा आउँछ भने why not.
जीवन के रहेछ?
जीवन घाम छाया, जीवन भनेको चाहिँ एउटा दुःखलाई पनि सुखलाई पनि होइन, राम्रो नराम्रोलाई सबै कुरालाई एक्सेप्ट गरेर स्लोली लान सकियो र ह्याप्पी भएर अगाडि लान सक्यो भने त्यही नै एउटा जीवन हो भनौँ न। जीवन भनेको सुख दुःख घाम छाया।
सङ्घर्ष गर्नु पर्यो अहिलेसम्म यहाँ आउनु पर्दा? परेन? यो लय लयमै यहाँसम्म आइयो होइन?
हजुर, खासै मैले सङ्घर्ष गरेको आजसम्म थाहा छैन, किनभने कहिले पनि मलाई लाइफमा मैले सङ्घर्ष भन्ने कुरा अहिलेसम्म गरेको पनि छैन होइन। र I don't know मलाई किनभने म जे कुरालाई पनि ह्याप्पीली इजिली लिइदिन्छु क्या। त्यस्तो भएपछि चाहिँ जति गाह्रो अब्सट्याकलहरू अगाडि आए पनि सायद त्यो सङ्घर्ष जस्तो नलाग्ने हो कि अब मलाई सङ्घर्ष नपरेको हो।
सबैभन्दा मनपर्ने गायक र गायिका को हुन् नेपालमा?
मलाई सबैजना मनपर्छ होइन, तर रिसेन्टली लेडी सिङ्गरमा चाहिँ मलाई अभय सुब्बा जो हुनुहुन्छ नि, अभय सुब्बा दिजूको चाहिँ जुन एउटा गीत एकदमै दिमागमा दुई चार दिनदेखि गुन्ज्या गुन्जे छ होइन, त्यही भएर मलाई अहिले रिसेन्टली चाहिँ अभय सुब्बा दिजू उहाँ एकदम मनपर्छ होइन। र केटा गायकमा मलाई राजेश पाल राई, सुगम पोखरेल, प्रमोद खरेल उहाँहरू एकदम मनपर्छ।
नेपाली सिङ्गरहरू, नेपाली कलाकारहरूसँग पनि मिलेर केही गर्ने योजना छ नेपालमा, या यत्तिकै तपाईँ टुर कन्सर्टमा मात्रै रमाउनु?
होइन, डेफिनेटली डुएट सङ त म गर्दै पनि छु होइन। र रिसेन्टली अब कस्तो छ भने मैले नयाँ एल्बम गर्दैछु जुन चाहिँ डिफ्रेन्ट एउटा नयाँ, जस्तै यो चाहिँ भजन रक्स होइन, जुन चाहिँ सबै भजन मिक्स र भजनलाई चाहिँ एउटा मोडर्न रूपमा प्रेजेन्टेसन गरेर एउटा 7वटा गीत लिएर म आउँदैछु। मलाई यसमा डुएटमा साथ दिनुहुनेछ राज पौडेलजी। उहाँ चाहिँ भजन ब्याकग्राउन्डबाट हो होइन, उहाँ चाहिँ मन्दिरमा भजनदेखि लिएर उहाँको चाहिँ भनौँ न क्लासिकल बेसदेखि लिएर उहाँ चाहिँ एकदम राम्रो अमेरिकामा बस्नुहुन्छ होइन, उहाँ गाउँदै हुनुहुन्छ दाईको। सो दाईसँग मिलेर चाहिँ मेरो एउटा थर्ड एल्बम लिएर आउँदैछु भनौँ न, भजन रक्स।
ओके, कहिलेसम्म दर्शकहरूले त्यो भजन रक्स सुन्न पाउनुहुनेछ?
यो सायद जुलाई 22सम्म चाहिँ यो एल्बम अब गएर रेकर्ड गरेर होइन, जुलाई 22सम्म चाहिँ एल्बम विमोचन गर्ने हाम्रो योजना छ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नमस्ते नेपाल सो, भीम क्रिएसन र नमस्ते नेपालको संयुक्त प्रस्तुति हो नमस्ते नेपाल सो। हामीलाई तपाईँले हाम्रो युट्युब च्यानलमा पनि फलो गर्न सक्नुहुनेछ, सब्सक्राइब गरेर भने हाम्रो फेसबुक पेज छ नमस्ते नेपाल अस्ट्रेलिया, त्यसलाई लाइक गर्न पनि सक्नुहुनेछ र हाम्रा कार्यक्रमका बारेमा जानकारी र कार्यक्रमहरू तपाईँले प्रत्यक्ष पनि हेर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु म पुनः। स्मृतिजी, अब तपाईँलाई म व्यक्तिगत केही प्रश्नहरू गर्छु। यो गाउँदै नाच्दै हिँड्दा यो मोडलिङ क्रममा अप्ठ्याराहरू आउँदैनन् कहिलेकाहीँ? कति अप्ठ्याराहरू हुँदैनन्?
हजुर, अप्ठ्यारो कहिलेकाहीँ हुन्छ होइन, तर अप्ठ्यारोलाई आफूले अप्ठ्यारो तरिकाले लिनु भएन। हरेक कुराको नेगेटिभ र पोजिटिभ पार्ट्सहरू हुन्छ होइन, तर नेगेटिभलाई चाहिँ छुट्टै टाढा राखेर होइन, पोजिटिभलाई आफूसँग पोजिटिभनेस लिएर हिँड्यो भने चाहिँ त्यो अप्ठ्यारो भन्ने कुरा धेरै आफूले फेस गर्नु पर्दैन।
अस्ट्रेलियामा कतिपछि हामीले सुन्न सक्छौँ स्मृति पोखरेलले मलाई अस्ट्रेलियाको लोकल गायिका नभन् भन्नुहुन्छ भनेर कम्प्लेन गर्नुहुन्छ, यसको बारेमा केही भनिदिनुहोस् न।
खास यस्तो हो कि जस्तै लोकल इन्टरनेसनल भन्ने केही पनि हुँदैन होइन। जब म पर्थमा बस्छु होइन, मेरो घर यहाँ पर्थमा छ होइन, म पर्थमा बसेर मैले जस्तो यहाँको एउटा लोकल गीत, यहाँको गीत गाएको छैन, मैले इङ्ग्लिस गीत गाएर म यो सोसाइटीमा चिनिएको त होइन नि त। म त नेपाल गएर रेकर्ड गर्छु, नेपालमा नेपाली गीत गाएर एउटा नेपाली सोसाइटीमा चिनिएको मान्छे हो नि त। सो त्यो लोकल, यो चाहिँ इन्टरनेसनल आर्टिस्टहरू, यो चाहिँ लोकल आर्टिस्ट भनेर त्यो डिस्क्रिमिनेसन किन किन एउटा आर्टिस्टलाई चाहिँ जस्तै मलाई त्यस्तो भन्यो भने मलाई आफूलाई पर्सनल डोमिनेट फिल हुन्छ क्या, मलाई राम्रो लाग्दैन मनबाट चाहिँ। कोही अब बाहिर जो चाहिँ नेपालबाट आएको आर्टिस्टले चाहिँ ल धेरै सम्मान पाउने रे, यहीँ बसेको आर्टिस्टले चाहिँ एकदम कम होइन, यहाँको चाहिँ लोकल अरे भनेर अलिकति पछाडि भने त बरु म गीत गाउँदिनँ, बरु त्यस्तो छ भने म यहाँ बरु पर्फर्मै गर्दिनँ। मैले त्यही भएर पर्थमा मलाई खासै पर्फर्म गर्न पनि मन लाग्दैन होइन। मैले एकदम फ्रेङ्कली भन्दा मलाई किनभने यस्तो यस्तो ट्याग यो जस्तो नाममा यस्तो लोकल भनेर ट्याग आएपछि एउटा मान्छेको एउटा हर्ट हुन्छ क्या, मान्छेलाई दुःख लाग्छ नि, यति दुःख गरेर आफ्नो यहाँ टाइम मिलाएर काम मिलाएर अरू जत्तिकै आफू लागि परिरहेको छ सङ्गीत क्षेत्रमा, र यो सब किन, यो बायस किन जस्तो लाग्छ कि।
अघि भर्खरै तपाईँले भन्नुभयो दुईवटा पोजिटिभ र नेगेटिभ पाटा हुन्छ नि, यसलाई पोजिटिभ रूपमा पनि त लिन सकिनुहुन्छ नि। उहाँले हामीले बुझेअनुसार उहाँले लोकल भन्न, उहाँले आफ्नो प्राउड फिल, हाम्रो यो हाम्रो ठाउँको गायिका भनेर लोकल त्यसरी भन्न खोज्नुभएको, तपाईँको बुझाइमा अलिकति फरक रहेको हो कि
होइन? यो कुरा कस्तो हुन्छ, नेगेटिभली पनि जान सक्छौँ, पोजिटिभ पनि जान सक्छौँ होइन। त्यसैले बरु यहाँ पर्थमा म त्यति पर्फर्म नगरेपछि त्यो नेगेटिभ पनि आएन होइन, यसमा पोजिटिभ पनि केही पनि भएन होइन। जस्ट यहाँ आफ्नो फ्यामिलीसँग गुड टाइम स्पेन्ड गर्ने अनि पर्फर्मेन्सहरू छँदैछ। र मैले पर्थमा अब पर्फर्मै नगरेको भन्ने नि होइन, मैले भनिहालेँ, मैले यहाँ नमस्ते नेपालसँग पर्फर्मेन्स गरेकै छु र आउँदो दिनमा म नमस्ते नेपालबाट होइन अरू प्रपोजलहरू पनि आइरहेछ होइन, यति राम्रो राम्रो प्रपोजलहरू आइरहेछ। उहाँहरूले सबै मेरो हरेक कुरादेखि लिएर इभन हुन्छ नि, अब फ्रेङ्कली भन्दाखेरि चाहिँ जस्तै अब पारिश्रमिक हिसाबलेदेखि लिएर अब एउटा राम्रो भ्यालुएबल आर्टिस्ट हिसाबले गर्दा केही कुरा पनि कम्प्रोमाइज भएको छैन। सो यो कुरा मैले राम्रो फेस गरेर चाहिँ मैले एउटा पोजिटिभ एउटा अर्गनाइजेसनसँग काम गर्न त कसलाई मन पर्दैन। So I'm there for it.
तपाईँका फेसबुक फलोवर पनि थुप्रै छन्, लाइक कमेन्टहरू पनि थुप्रै आउँछन् र तपाईँ लाइभ च्याटहरू पनि थुप्रै गर्नुहुन्छ। कस्तो लाग्छ यी यत्रा धेरै फलोवरहरू आफूले पाउँदा?
एकदम धेरै खुसी लाग्छ, मलाई एकदमै ह्याप्पी लाग्छ भने नि मैले यो फिल्डमा छिरेपछि मलाई रिग्रेस गर्ने मुमेन्ट कुनै पनि छैन। I'm so happy के मलाई यो भित्र आत्मादेखि त्यो शान्ति मिल्छ नि, जस्तो गीत गाउन पाउँदा जब स्टेज चढ्छु, जब अडियन्सको मासमा गएर गीत गाउन पाउँछु, उहाँहरूलाई आफ्नो
आयोजकलाई नै नचाउनुहुन्छ तपाईँले, कति हामीले देख्न सक्छौँ होइन?
हजुर, कहिलेकाहीँ अब आयोजक अभियसली, किनभने म जहिले पनि प्रोग्राममा हेर्छु होइन, आयोजकहरूलाई तनावमा देख्छु, टाउकोमा यसरी हात राखेर बसेको देख्छु, किनभने उहाँहरूलाई कसरी प्रोग्राम सक्सेसफुल बनाउने, कलाकारहरूलाई कसरी राम्रो ट्रिट गर्ने, उहाँहरू यति धेरै त्यो पीडामा देख्छु नि कहिलेकाहीँ। अनि उहाँहरूको पनि त इन्जोय गर्ने अधिकार छ नि त, उहाँ कलाकार ल्याउने मान्छेले चाहिँ किन इन्जोय नगर्ने, उहाँहरू पनि त नाच्ने अधिकार छ, एटलिस्ट केही रिलिफ त हुन्छ उहाँहरूलाई पनि, एउटा रमाइलो कलाकार ल्याएर एउटा रमाइलो इन्भाइरोमेन्ट, जब आयोजकहरूले पनि नाच्नुभयो भने तब अडियन्सहरूले अलि रमाउनुहुन्छ नि त।
हामी देख्न सक्छौँ तपाईँ गाउँदा पनि इन्जोय गरेर निकै आफू पनि नाचेर अडियन्सहरूलाई नचाहेको हामीले थुप्रै देख्न सक्छौँ र इन्टरटेनमेन्ट दिनुभएको छ। आगामी दिनमा पनि त्यस्ता तपाईँका कदमहरू सक्सेस हुन हाम्रो शुभकामना पनि छ। हामीले कार्यक्रमलाई बिट मार्नु अगाडि अझै पनि तपाईँले आफ्नो बारेमा र आफूलाई मनमा लागेका कुरा, कतिपय कुराहरू हामीले सोध्न बिर्सेका कुराहरू केही राख्न सक्नुहुन्छ अहिले तपाईँका श्रोता र हाम्रा दर्शकहरूको अगाडि।
अहिलेसम्म यति धेरै माया गरिदिनु भएको छ हजुरहरूले, हजुरहरू बिना म जहिले पनि भन्छु, म लाइभ प्रोग्राममा आउँदादेखि लिएर म जे प्रोग्राममा पनि भन्छु, यहाँहरू हुनुहुन्न थियो भने आज स्मृति पोखरेल आज यो ठाउँमा हुन्न थिए। सो यसरी नै मलाई माया गरिदिनुहोस्, हाम्रो गीत सङ्गीतलाई सुनिदिनुहोस् होइन, नेपाली फिल्म मुभीको होस् या पप सङ होस्, लोकगीत होस् या जुनसुकै होस्, तर हाम्रो नेपाली कलाकारलाई होइन, नेपाली जति पनि हामी अगाडि लागिरहेको छौँ, हाम्रो नेपाललाई चिनाउन हामीले एउटा सानो प्रयास, सायद हामीमा पनि एउटा सानो प्रयास, हाम्रो सानो प्रयासले पनि नेपाललाई चिनाइरहेछ होला होइन। त्यस कारणले गर्दा चाहिँ हजुरको माया सपोर्टै त्यो म एकदमै धेरै आभारी छु र यहाँ as always I love you all.
अब भने हामी कार्यक्रमको अन्ततिर छौँ र हामीले अब बिदा माग्ने बेला भएको छ। अर्को हप्ता फेरि हामी अर्को कलाकारलाई ल्याउनेछौँ। अहिले भने स्मृतिजी, तपाईँलाई नमस्ते नेपाल सोमा आएर आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो कार्यक्रमको लागि, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट नमस्ते नेपाललाई, यो जुन युनिट नमस्ते नेपाल छ, उहाँहरू तपाईँहरू हजुरहरूले यहाँ एकदम राम्रो काम गरेको देख्छु, समाजको लागि पनि लागि परेको देखाएको छु होइन। जस्तो एउटा राम्रो राम्रो सबैजना कलाकार मात्र नभएर सबै क्षेत्रको मान्छेलाई उहाँहरूको दुई शब्द राख्न दिनुहुन्छ हजुरहरूले होइन। र यो कुरा चाहिँ एकदम खुसी लाग्छ, किनभने सबैजनाको इक्वालिटी हुन्छ होइन, सबैजनाको आफ्नो भावना व्यक्त गर्ने एउटा हरेक तरिका हुन्छ। र यहाँहरूले जस्तै यो एउटा मासको सामने एउटा लिएर आउनु भएको छ यो कुराहरूलाई, र नमस्ते नेपाललाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यसरी नै अगाडि बढोस्, यसरी नै नाम अगाडि पारिरहोस् होइन, यसको लागि धेरै धेरै शुभकामना छ।
जाँदा जाँदै एउटा तपाईँलाई मनपर्ने गीत तपाईँका लाखौँ दर्शक र श्रोता र हाम्रा अडियन्सलाई पनि एउटा गीत सुनाउँदै बिदा मागिदिनु हुन म अनुरोध माग्छु र म भने तपाईँसँग छुट्टिन्छु। हस् त, धन्यवाद।
लास्टमा है त भनेपछि मेरो एउटा चाहिँ पप स्टार 2 को जुन एउटा एल्बम त्यो पनि बन्दैछ होइन, त्यसको एल्बमको चाहिँ एउटा दुई चिल्ली कपाल बाटेर भनेको जुन चाहिँ साइन प्रडक्सनबाट बनाएको हो, अनिस श्रेष्ठजीको चाहिँ म्युजिक र यसमा चाहिँ साइन स्टुडियोले प्रडक्सन गरे भनौँ न गीत, एउटा दुई चुल्ठी कपाल बाटेर भनेको लोकलाई चाहिँ पुरा मोडर्नमा डिजाइन गरेर बनाएको गीत हो। म यसकै अलिकति टुक्रा भन्न चाहन्छु है त। दुई चुल्ठी कपाल बाटेर हिँड म त घरमा ढाँटेर, दुई चुल्ठी कपाल बाटेर हिँड म त घरमा ढाँटेर, अब त जाने हो मरिके लाने हो, अब त जाने हो मरिके लाने हो, औ है कान्छा तिमी नै आँटेर, लामला माया साटेर डाँडे काटेर, लामला माया साटेर डाँडे काटेर, डाँडे काटेर, डाँडे काटेर, डाँडे काटेर, लामला माया साटेर डाँडे काटेर, तिमी मेरो म तिम्रो अरू कोही हुने छैन, दुनियाँलाई जेसुकै पर्ने होस् परोस्, अब त जाने हो मरिके लाने हो, औ है कान्छा तिमी नै आँटेर, लामला माया साटेर डाँडे काटेर, लामला माया साटेर डाँडे काटेर।
यहाँलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा यहाँहरूले सल्लाह सुझाव दिन नबिर्सिनुहोला। नमस्ते नेपाल र बिम क्रिएसनको संयुक्त प्रस्तुति नमस्ते नेपाल सोको हाम्रा कार्यक्रमहरू यहाँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ, जसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र नमस्ते नेपाल अस्ट्रेलियाको फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सिनुहोला। अर्को पटक एकजना नयाँ व्यक्तित्वको साथ हामी फेरि यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिले भने नमस्ते नेपाल र बिम क्रिएसन टिम यहाँहरूबाट बिदा चाहन्छौँ। यहाँको आगामी पल सुखद रहोस्। हस्त, नमस्कार।